एउटा कोठा मात्र बनाउँदा कति खर्च लाग्छ त? नर्मल्ली अब सबैभन्दा सानो साइजकै भनेको स्ट्यान्डर्ड साइज भनेको 10 बाई 10 हुन्छ, जुन चाहिँ बेडरुमदेखि अन्य रुमको लागि पनि मिनिमम चाहिँ यही साइज हुन्छ। त्यसैले अब एउटा 10 बाई 10 को रुम बनाउनको लागि र अब हाइट पनि करिब 10 फिट छ भने चाहिँ अब त्यसको चारवटा वालको एरिया भनेको चाहिँ 400 स्क्वायर फिट हुन्छ। र अब त्यसमा इट्टा लगाउनको लागि चाहिँ नर्मल्ली अब हामीले ढोका र झ्यालको चाहिँ साइज घटाउनु पर्ने हुन्छ। र अब एउटा ढोका चाहिँ यदि 3 बाई 7 र अर्को दुईवटा झ्याल चाहिँ 3 बाई 6 को छ भने यो झ्याल ढोकाको एरिया घटाउँदा त्यहाँ अब इट्टाको वाल लाउनु पर्ने एरिया भनेको चाहिँ 343 स्क्वायर फिट हुन आउँछ। र अब त्यो स्पेसमा तपाईँले 9 इन्चको इट्टाको वाल लगाउँदै हुनुहुन्छ भने इट्टाको वाल लगाउन मात्रै करिब 1,20,000 जति खर्च आउँछ। र त्यसै गरी अब त्यो इट्टाको वाल लगाइसकेपछि त्यसको दुवैतिर प्लास्टर गर्नको लागि करिब 60,000 रुपियाँ लाग्छ। पुटिङ प्राइमरको काम गर्दा चाहिँ करिब 3500 रुपियाँ र त्यसै गरी अब त्यसमा पेन्टिङको काम गर्दा चाहिँ त्यहाँ लाग्ने मेटेरियल, त्यस्तै अब त्यहाँ लाग्ने ज्यालाको दर हुन्छ जुन, यो सबै गर्दा चाहिँ करिब 10,000 रुपियाँ लाग्छ। र त्यसै गरी अब त्यो ढोकाको लागि चाहिँ त्यहाँ अब फ्रेम राख्ने, त्यस्तै अब त्यहाँ प्यानल लगाएर त्यहाँ चाहिँ ह्यान्डल लक फिट गर्दा चाहिँ एउटा ढोकाको लागि करिब 18,000 रुपियाँ पर्छ। त्यसै गरी अब जुन त्यहाँ दुईवटा युपिभिसीको झ्याल राख्नु पर्नेमा चाहिँ करिब 27,000 रुपियाँ लाग्छ। र यसरी अब एउटा घरमा चाहिँ स्ट्रक्चर बनाएर त्यहाँ पेन्टिङ झ्याल ढोकाको सम्म काम गर्दा मात्रै एउटा कोठामा मात्रै अब त्यहाँ चाहिँ 2.5 लाख लाग्छ। र यो जुन भनेको चाहिँ त्यहाँ नर्मल्ली अब स्ट्रक्चर बनाएर पेन्टिङ झ्याल ढोकासम्मको कामको लागि हो। तर अब एउटा आरसीसी ढलान गरेर घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब बिम कलम, त्यस्तै अब स्ल्याब ढलान गर्नुपर्ने हुन्छ, त्यस्तै अब त्यहाँ फ्लोरिङको काम गर्नुपर्ने हुन्छ, इलेक्ट्रिकल यो बत्तीहरू फिटिङ्स गर्नेदेखि फल सिलिङहरू यस्तो अन्य धेरै थुप्रै कामहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटा रुम मात्र बनाउनको लागि चाहिँ करिब अब 4 देखि 5 लाख रुपियाँ लाग्छ। अझै अब त्यहाँ फर्निसिङको काम गर्दा चाहिँ अन्य सोफा बेड फर्निचरहरू राख्दा चाहिँ 6-7 लाख अथवा 8 लाखसम्म एउटै रुमलाई पर्न सक्छ। त्यसैले अब एउटा तलामा चारवटा मात्र रुम थप्दा पनि कम्तीमा 20 देखि 30 लाख रुपियाँ चाहिँ बढ्छ। त्यसैले अब तपाईँले चाहिँ एउटा तलामा मात्रै यति धेरै इन्भेस्ट गरेर त्यो अब रेन्टमा दिएर 15,000, 20,000 अथवा 25,000 चाहिँ त्यसको मन्थली रेन्ट लिने सोच्नु भएको छ भने त्यो चाहिँ त्यति राम्रो रिटर्न हुँदैन। त्यसैले अब तपाईँले चाहिँ घर बनाउँदा चाहिँ यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँले अब छिमेकी भन्दा अग्लो, आफन्त भन्दा ठुलो यो सोचबाट चाहिँ बाहिरिएर आफ्नो आवश्यकता अनुसार तपाईँलाई कतिवटा बेडरुम चाहिएको छन्, त्यस्तै अब तपाईँलाई चाहिँ किचन त्यस्तै लिभिङको साइज चाहिँ कति हुँदा उपयुक्त हुन्छ, यस्तो बुझेर मात्र घर बनाउनु भयो भने चाहिँ त्यो फङ्सनल पनि हुन्छ र अब तपाईँले कम खर्चमै पनि बनाउन सक्नुहुन्छ।